निर्वाचनमा हारजित हुन सक्छ, तर जे भए पनि निर्वाचन प्रक्रियामा सहभागी हुनुपर्छ भनेर प्रेस चौतारी नेपालको तर्फबाट हामीले नोमिनेसन दर्ता गर्न म अध्यक्षको उम्मेदवारसहित यहाँ लिएर आएको थिएँ। तर यहाँ आउँदा ताला लागेको छ, साथीहरू जम्मा हुनुभएको छ, निर्वाचन समितिका पदाधिकारीहरू कहाँ हुनुहुन्छ हामीले थाहा पाएका छैनौँ। नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू भाग्नु भएको भन्ने जानकारी मैले पाएको छु। उहाँहरू कता भाग्नुभयो थाहा छैन। उहाँहरू आउनुहुन्छ। आज 4 बजीसम्म उम्मेदवारी मनोनयनका लागि समय निर्धारण गरिएको छ र त्यो निर्धारित समयभित्र उहाँहरूले आएर मनोनयन लिनुहुन्छ भनेर विश्वासका साथ हामी यहाँ बसिराखेका छौँ। अहिलेलाई हामी उम्मेदवारी मनोनयन गर्नका लागि आएका हौँ।
जस्तै तालाबन्दी पनि भयो अनि अध्यक्षज्यू पनिको विरुद्धमा नारा भयो, खास त्यो किन गर्नु परेको हो?
उम्मेदवारी मनोनयन गर्न आएका साथीहरूले मनोनयन गर्ने ठाउँ नपाएपछि गर्नुभयो होला होइन। उम्मेदवारहरू नेपाल पत्रकार महासङ्घका जति सदस्य साथीहरू हुनुहुन्छ हरेक सदस्यलाई उम्मेदवारी मनोनयन गर्ने अधिकार छ। उहाँहरू स्वतःस्फूर्त रूपमा उम्मेदवारी मनोनयन गर्न आउनुभयो। मनोनयन गर्न आउँदाखेरि यहाँ बन्द हुँदा के भयो, म आइपुगेको थिइनँ, हाम्रो सङ्गठनलाई थाहा छैन। त्यसैले नोमिनेसन गर्न आएको साथीहरूको आक्रोश र अध्यक्षज्यूहरू नेपाल पत्रकार महासङ्घका अध्यक्ष यसरी भाग्नुहुन्न थियो भन्ने मलाई लाग्छ। यद्यपि हामी खोजिराखेका छौँ, उहाँ आउनुहुन्छ, भाग्नुहुन्न, उहाँ मतदानबाटै निर्वाचित भएको हो भन्ने मलाई लाग्छ। उहाँ नेपाल पत्रकार महासङ्घको सदस्यहरूको मतदानबाटै निर्वाचित भएको अध्यक्ष हो भने पक्कै पनि उहाँ यहाँ आउनुहुन्छ र स्थिति सम्हाल्नुहुन्छ भन्ने मेरो विश्वास हो।